नेकपा एमालेका सचिव महेश बस्नेतको पछिल्लो अभिव्यक्तिले नयाँ र पुराना राजनैतिक शक्तिबीचको द्वन्द्वलाई सतहमा ल्याएको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पानीका फोकाको संज्ञा दिएर नयाँ दल र पात्रहरूको राजनैतिक अस्तित्व क्षणिक भएको दावी गरे। यो भनाई केवल व्यक्तिमाथिको टिप्पणी मात्र होइन, पछिल्ला वर्षहरूमा उदाएका वैकल्पिक शक्तिप्रतिको एमालेको समग्र दृष्टिकोणको प्रतिनिधि अभिव्यक्ति पनि हो। बस्नेतका अनुसार नयाँ शक्तिहरू ठोस राजनैतिक विचार, संगठन र दीर्घकालीन दृष्टिबाट होइन, जनतामा बढेको निराशाबाट जन्मिएका हुन्। उनले सामाजिक सञ्जालको प्रभावलाई प्रमुख कारण देखाउँदै भर्चुअल दुनियाँमा बनेको छवि र धरातलीय राजनीतिबीच ठूलो अन्तर रहेको तर्क गरे। एमाले कार्यकर्तालाई भ्रममा नपर्न आग्रह गर्नुको अर्थ सामाजिक सञ्जालले निर्माण गरेको लोकप्रियता स्थायी शक्ति नहुने सन्देश दिनु हो। उनको भाषणमा विदेशी शक्ति केन्द्रहरूको उल्लेख विशेष अर्थपूर्ण छ। बस्नेतले मिसन 84 अन्तर्गत एमालेलाई एकल बहुमत ल्याउन नदिन नयाँ दल र पात्रहरूलाई अगाडि सारिएको आरोप लगाए। यसले एमाले आफूलाई राष्ट्रियतावादी र स्वदेशी शक्तिको प्रतिनिधिका रूपमा प्रस्तुत गर्न खोजिरहेको देखिन्छ। नयाँ दलहरूलाई विदेशी डिजाइनको उत्पादन भन्नु एमालेको पुरानो राजनैतिक भाष्यको निरन्तरता हो, जसमा बाह्य हस्तक्षेप विरुद्ध सङ्घर्ष मुख्य कथ्य बन्छ। रवि लामिछानेप्रति लक्षित टिप्पणी झनै आक्रामक देखिन्छ। बस्नेतले लामिछानेले राष्ट्रियता बलियो बनाउने भन्दा पनि झुकाउने काम गरेको आरोप लगाए। यस कथनले रासोपालाई केवल संगठनात्मक रूपमा कमजोर मात्र होइन, वैचारिक रूपमा पनि अविश्वसनीय देखाउने प्रयास गरेको बुझिन्छ। नयाँ दलहरूसँग स्पष्ट विचार, गन्तव्य र अडान नभएको उनको दावीले एमाले आफूलाई विचार र सिद्धान्तमा आधारित पार्टीका रूपमा उभ्याउन खोजेको संकेत दिन्छ। बालेन शाहको सन्दर्भ पनि यही लाइनमा जोडिन्छ। बालेनलाई प्रत्यक्ष नाम नलिँदै यस्ता पात्र भनिनुले स्थानीय तहमा देखिएको लोकप्रियता राष्ट्रिय राजनीतिमा टिकाउ नहुने एमालेको बुझाइ झल्किन्छ। यसले एमाले स्थानीय र संघीय राजनीतिबीच फरक तहको अनुभव र संगठन आवश्यक पर्ने तर्कलाई बल दिन खोजेको देखिन्छ। बस्नेतले एमाले विरुद्ध चौतर्फी घेराबन्दी हुँदा समेत पार्टी सशक्त रूपमा उभिएको स्मरण गराउँदै अब रक्षात्मक होइन, आक्रामक रणनीतिमा जाने घोषणा गरे। यो भनाई आगामी निर्वाचनलाई लक्षित स्पष्ट राजनैतिक सन्देश हो। एमाले अब आलोचनामा सीमित नबस्ने, प्रत्यक्ष भिडन्त र संगठन विस्तारमा जोड दिने संकेत यसबाट देखिन्छ। साइबर सर्कल र युथ फोर्स जस्ता संयन्त्रलाई थप प्रभावकारी बनाउने कुरा पनि यही रणनीतिको हिस्सा हो। सामाजिक सञ्जालको भ्रम चिर्ने भनाइले एमाले डिजिटल राजनीतिलाई गम्भीर रूपमा लिन थालेको देखाउँछ। विगतमा सडक र संगठन केन्द्रित पार्टी मानिएको एमाले अब अनलाइन स्पेसमा पनि सक्रिय र आक्रामक बन्ने तयारीमा रहेको सन्देश यसमा छ। समग्रमा महेश बस्नेतको अभिव्यक्ति नयाँ शक्तिप्रतिको आलोचना मात्र होइन, एमालेको आत्मविश्वास र राजनैतिक दावीको घोषणा पत्र जस्तै देखिन्छ। नयाँ दलहरूलाई क्षणिक पानीका फोका ठहर गर्दै एमाले आफूलाई दीर्घकालीन, संगठित र वैचारिक रूपमा बलियो शक्तिका रूपमा प्रस्तुत गरेको छ। तर यथार्थमा जनताको निराशा र वैकल्पिक खोजलाई केवल भ्रम भनेर खारेज गर्नु पर्याप्त हुन्छ कि हुँदैन, त्यो प्रश्न भने आगामी निर्वाचन र राजनैतिक व्यवहारले नै उत्तर दिनेछ।